नाम भजमन राम महतो। म थारू कल्याणकारी सभाको पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुँ।
हजुर। त्यसो म तिमीलाई अलिक कल ब्याक गर्छु। यहाँनिर एउटा यो प्राइमरी निकाल्ने, आज यो हाम्रो जितिया गर्ने के गर्नु भएको छ, यहाँ बुवाको लिएको छ अनि बेहुलीहरूको अनि यसो है त।
अर्को कुरा, म थारू समाजको एक किसिमको ज्येष्ठ नागरिक प्लस थारू कल्याणकारी सभाको म 2025 सालदेखि नै यस संस्थामा निरन्तर लागिरहेको एउटा समाजको शुभचिन्तक हुँ।
त्यो रवि यहाँ रहेको छैन कि है त। हुन्छ आउनु, म पछि कल ब्याक गर्छु बाबु।
र अर्को कुरा, यहाँहरूले जुन आज जितियाको उपलक्ष्यमा जुन जानकारी लिन आउनुभएको छ त्यसको बारेमा थोरै यसको आध्यात्मिक पृष्ठभूमि यहाँहरूलाई म बताउन चाहन्छु। कुरा के हो भने, जस्तै हाम्रो खस जाति ब्राह्मण क्षेत्रीहरूको एउटा प्रमुख महिला दिदीबहिनीहरूको हरितालिका जस्तै तीज जुन एउटा राष्ट्रिय स्तरको मान्यता प्राप्त अथवा युगौँ युगदेखि परम्परागत तरिकाले तपाईँहरू एउटा ईश्वरीय शक्तिले मानेर धार्मिक दृष्टिकोणले दिदीबहिनीहरू जुन मान्दै राख्नु भएको छ, सेम सम्झिनुहोस्, हाम्रो पनि सेम त्यही किसिमको हो। हामीले यसलाई जितिया पर्व भन्छौँ। जितिया भनेको यसको ऐतिहासिक पृष्ठभूमि, जी भनेको जितवाहन, भगवान विष्णुको आराध्य, भगवान विष्णुको एउटा आराधना गर्ने एउटा पूर्ण भक्त जसको नाम जितवाहन हो। र जति यो समाजको दुख दर्द जितेर भगवान विष्णुको दर्शन गर्न जाँदा जति पनि हाम्रा यी पृथ्वी लोकमा भएका जति पनि महिलाहरूको दुख दर्द हो, त्यो सम्पूर्ण भगवान विष्णु मार्फत ल यो तिमी मार्फत यो गएर मृत्यु लोकमा गएर यो सुनाऊ, आजदेखि तिम्रो नामबाट जितवाहनको नामबाट सबै महिला दिदीबहिनीहरूले व्रत बस्छन् र तिमीले उनीहरूलाई छोराछोरी नहुनेले छोराछोरी, दुख दर्दमा भएकाहरूलाई सुख शान्ति, त्यस्तै प्रकारसे गरिबी दरिद्रताबाट मुक्त, रोग व्याधाबाट मुक्त, जुन तिम्रो नाम लिएर जुन धेरै नै एउटा भित्री आत्माले जुन व्रत बस्छन्, तिम्रो आराधनाले आजदेखि त्यो सबै मुक्त हुन्छ। यही गएर मृत्युलोकमा मेरो यश र यो फैलाऊ भनेर यसरी जितवाहनले विष्णु भगवानसँग जुन अर्ती उपदेश लिएर आउनुभएको थियो, उनी जितवाहनको नामबाट हाम्रा परापूर्वकालीदेखि हाम्रो यस नेपालको मेची महाकाली सम्पूर्ण ठाउँमा बसोबास गर्छन्। थारू भाइ, थारू दिदीबहिनी भाइ के अरे दिदीबहिनीहरूले युगौँ युगदेखि मनाउँदै आएको यो जितिया पर्व हो। यसको चाहिँ यो पर्वको दुईटा औचित्य छ हाम्रो। एउटा साधारण जुन कि बिहानदेखि लिएर एक दिन अगाडि गएर नुहाई धुवाई गरेर जुन सप्तमी तिथिमा जुन के अरे यो नुहाई धुवाई गरेर उनीहरू जुन व्रत बस्छन्, भोलिपल्ट बिहान अष्टमी तिथिको दिन उनीहरूले बिहानैदेखि लिएर एकदमै पुरै कुनै किसिमको अन्न जल नखाइकन भरेसम्म उनीहरूले निराहार भएर बस्छन् र बेलुकी यही जितवाहनको जुन कथा सुन्छ त्यो कथा सुनेर बल्ल फलाहार गर्ने प्रचलन छ। यसको अर्को सबैभन्दा अति दुखी पीडित जो व्यक्ति हुन्छ, यही जितवाहनको नामबाट यही जितिया पर्व उनीहरूले भन्ने हो भने 3 दिन अथवा यो जुन मैले भने यो साधारण किसिमसँग बस्ने व्रत हो। अर्को खर जितिया भन्छ। खर जितिया भनेको 2 दिनसम्म अकाट्य निराहार भएर बस्ने। त्यो अति पीडित अति दुखीहरूले मात्रै यो गर्ने गर्छन्, सबैले गर्दैन। र यसको चाहिँ उपलब्धि के त, जुन अघि मैले भने तिनै कुराहरू, त्यसमा पनि अति दुखित पीडितहरूको यो जुन दुख पीडा हो हरोस्, सन्तान नहुने सन्तान पाओस्, गरिब दुखीहरूले धन सम्पत्तिको लागि के अरे व्रत बस्छन्। र यस्तो प्रकारसित तेस्रो दिन आएर नवमीको दिन बिहान सम्पूर्ण दिदीबहिनीहरू अनि एक किसिमको के अरे खोलाको किनारमा गएर जितवाहनको आराध्य मूर्ति बनाउँछन्, जसको आधारमा त्यहाँ नुहाई धुवाई गरेर बल्ल आएर फेरि पूजाआजा गर्छन् र आफ्नो खानुपर्ने चिजहरू खानपिन गर्छन् र यो जितिया तेस्रो दिन यो समाप्त हुन्छ। कोरोना महामारी जुन अहिले देशव्यापी मात्र नभएर विश्वभरि जुन अहिले भयावह स्थिति ल्याएको छ, हाम्रा दिदीबहिनीहरूसँग मेरो यति मात्रै अनुरोध छ, तपाईँहरू सुरक्षित दूरी कायम गरेर आत्मबल एकदमै बढाएर सुरक्षित किसिमले आफ्ना घर घरमा नै यो आजको जुन महान जुन यो जितिया पर्व सबै मिलेर हाँसी खुसी आनन्द साथ मनाउनु होला। यही नै मेरो तर्फबाट हार्दिक हार्दिक अन्तिम मङ्गलमय शुभकामना।